मार्केट सबैको लागि होइन, प्राइमेरी मार्केट हुनसक्ला, सेकेन्डरी मार्केट सबैको लागि हुँदै होइन कि त्यो कुरा चाहिँ हामीले बुझ्नु
सेकेन्डरी मार्केटका लागि
एक्ज्याक्टली।
होइन, सबैको लागि हुँदै होइन त्यो।
हातै नहाल्नुहोस्।
मेरो लागि हुनसक्ला, तपाईँको लागि नहुनसक्छ त्यो। तपाईँको सेक्टर, तपाईँको त्यो दिमाग, तपाईँको माइन्डसेट त्यो अनुसारको नहुन सक्छ, तपाईँ चल्न सक्नुहुन्न। तपाईँलाई बुलमा चाहिँ एकदम फुरुङ्ग पारिदिन्छ, बेरिसमा फेरि त्यस्तै बनाइदिन सक्छ होइन। तपाईँसँग त्यो स्ट्राटेजी छैन, तपाईँसँग अध्ययन छैन, त्यो अनुसारको चल्न सक्नु हुँदैन भनेदेखि सेकेन्डरी मार्केट तपाईँको लागि होइन।
प्रत्येक 6-6 मन्थमा चाहिँ तपाईँ एकपल्ट भुलुक्क सेयर माथि बढ्छ कि। मैले जुन उहाँले टेक्निकली एनालिसिस गर्नुभयो त्यो उहाँको पाटो भयो होइन, तर मैले के भनिरहेको छु यहाँनिर भन्दाखेरि सायद यो कता कता लिमिटेड मान्छेको हातमा जुन 6 महिनासम्म जेनरल जुन साधारण पिपुलहरूले जुन पैसा कमाउँछ, लगानीकर्ताहरूले कमाउँछ, त्यो पैसालाई फेरि सेयर मार्केटमा ल्याएर भुलुक्क माथि बनाउने अनि फेरि उनीहरूको पैसा सकाउने ट्रेन्ड त भएको होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा हामी सदाझै दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ र आज हामी केही फरक विषयवस्तुमा रहेर, फरक पाटोमा रहेर बहस गर्नेछौँ। सधैँ हामी राजनीतिक दलका फरक दलबाट प्रतिनिधित्व गर्ने नेता नेतृत्वहरूसँग डिबेटका लागि उपस्थित हुन्थ्यौँ भने आज हामी एउटा फरक विषयवस्तु र आम नागरिकलाई अहिले विशेष चासोको विषय पनि रहेको छ। नेपालको सेयर मार्केटको विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ र यो सँगसँगै अहिलेको अर्थतन्त्र, नेपालको पुँजी बजारको अवस्था लगायत आज समग्र रूपमा रहेर हामी अर्थतन्त्रको कुरामा बढी चासो र बहस गर्नेछौँ। लामो समयपछि बल्ल अहिले आएर नेपालको स्टक मार्केटले एउटा गति लियो भन्दै धेरैमा एउटा भनौँ न लगानीकर्ताहरू, सानादेखि ठुला लगानीकर्तामा खुसी र त्यो आशा देखिएको थियो। तर त्यसको केही समय नबित्दै फेरि भनौँ न यो छोटो समयमै, इतिहासमै भन्नुपर्छ, यो छोटो समयमै अहिले एकाएक फेरि लगानीकर्ताहरूमा यो घट्न थालेपछि निराशाको स्थिति देखा परिन्छ र आत्तिएको स्थिति पनि अहिले देख्न सकिन्छ। लौ अब त बुल्नै पो सकियो कि भन्नेमा पनि, अब फस्ने त होइन हाम्रो लगानी भन्नेमा पनि धेरै चिन्तित भएको स्थिति देखिन्छ र आफैले आफैलाई प्रश्न गरिरहेका छन् र विभिन्न खालका विश्लेषक भनौँ न लगानीकर्ताहरू र लगानी सम्बन्धीका विश्लेषण र विश्लेषकसँग विभिन्न खालका सल्लाह सुझावहरू माग्ने प्रक्रिया चलिरहेको छ र यसलाई मार्केटमा अनेक खालका रूपमा चर्चा गरिँदैछ, विश्लेषण गरिँदैछ। कसैले यसलाई करेक्सन भनिरहेका छन् त कसैले यसलाई पुलब्याक अथवा रिभर्सलको नाम समेत दिइएको छ। यो के हो त? आज हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ र पछिल्लो समय काङ्ग्रेस एमाले दुई ठुला पार्टी एक ठाउँमा मिलेर आइसके पछाडि अब त विष्णु पौडेल अर्थमन्त्रीका रूपमा आएपछि नेपालको सेयर मार्केटदेखि नेपालको अर्थतन्त्र जुन लामो समयदेखि चलायमान हुन सकेन, पुँजी बजारले जुन तीव्रता पाउनु पर्ने हो पाउन सकिएन, बैङ्कमै पैसा थन्कियो र लगानी गरिदिनुहोस् भन्दा पनि लगानीकर्ताहरूलाई पुँजी लैजानुहोस् भन्दा पनि उहाँहरू सही रूपमा लैजाने स्थितिमा देखिँदैनन्, किनभने पछिल्लो समय सुरक्षित हरेक ठाउँमा यसको सुरक्षाको ग्यारेन्टी देखिएको छैन। हरेक सटरहरू बन्द छन्। यति बेला आम नागरिक विदेश विदेश भन्दै यति बेला हरेक दिन एयरपोर्टमा उहाँहरू तछाड मछाडको स्थितिमा देखिन्छ। यो अवस्था किन आयो त? अब अहिले नयाँ सरकार आइसके पश्चात सेयर मार्केटमा होस् या नेपालको अर्थतन्त्रमा हरियाली जताततै छाइन्छ भन्ने जस्तो दाबी गरिएको थियो, तर त्यो किन हुन सकेन? वा यसको सङ्केत केही सकारात्मक देखिन्छ वा यही निराशाको स्थिति देख्न सकिन्छ? अब यो कति समय अगाडि बढ्छ त? लामो समय जान्छ वा यो निराशा केही समय पछाडि आशामा परिणत हुन्छ? आज हामी यस विषयमा बहस गर्नेछौँ। हामीसँग दुईजना बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। लगानीको क्षेत्रमा, नेपालको मार्केट क्षेत्रमा भनौँ न सेयर मार्केटको क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएका, आफैमा लगानीकर्ता हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। सुभाष चन्द्र ढुङ्गाना हाम्रो स्टुडियोमा हुनुहुन्छ भने यसै गरी अर्थविद, अर्थ सम्बन्धीका जानकार ज्ञानेन्द्र अधिकारी हाम्रो स्टुडियोमा आज अतिथिका रूपमा हुनुहुन्छ। म दुवैजना कार्यक्रममा welcome हुन चाहन्छु। सर, स्वागत छ यहाँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ
आरामै।
सुभाष सर? अब यहीँबाट सुरुवात गर्न चाहे, नेपालको सेयर मार्केटको पछिल्लो अवस्था एकाएक किन दयनीय भएछ?
धन्यवाद। दयनीय भन्न मिल्दैन होइन। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ के देखिन्छ भन्दाखेरि एउटा बुललाई समातेको मार्केटमा एउटा ठुलो एउटा फर्स्ट स्विङ पछाडिको आएको एउटा करेक्सन हो। अहिले यो करेक्सनले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ यो एउटा सेकआउट फेज हो। बुलको हरेक स्विङ पछाडि चाहिँ सेकआउट हुने गर्छ। यो भनेको रिटेलरबाट चाहिँ बिग मनीमा सेयर ट्रान्सफर हुने टाइम हो। यसले चाहिँ बुल नै सकियो भन्ने एउटा छनक रिटेलरहरूलाई पर्छ र जब बुल यति नै थियो, अब टप लगाइसकेको थियो, यो बुलले पहिलाको बुल पनि बुलको टप पनि माथि जान सकेन भन्ने हुँदाहुँदै अर्को मुभ समात्छ होइन। त्यो मुभ भनेको चाहिँ रियल बुल त्यो हो कि अहिलेको फर्स्ट स्विङले चाहिँ एउटा बेस बनायो बुलको, अब चाहिँ हामी कति माथिसम्म हुन सक्छौँ भन्ने एउटा आधार खडा गर्यो। अब त्यही आधारमा रहेर चाहिँ यो करेक्सन पछाडिको चाहिँ आउने मुभले चाहिँ रियल बुल समात्छ।
त्यसो भए लगानीकर्ताहरू अहिले नै आत्तिनु पर्ने वा डराउनु पर्ने अवस्था छैन।
यदि यो भयो भनेदेखि नेप्सेको हिस्ट्री मैले बारम्बार भनेको थिएँ, नेप्सेको हिस्ट्रीमा पहिलोपटक हुँदैछ होइन। 25-50% माथि लागेको मार्केट होइन, जब इन्टरनेसनल मान्यता राख्छौँ भनेदेखि जब 20-25%भन्दा माथि लाग्छ भनेदेखि बुल मार्केट हो भन्ने मान्यता हुन्छ। 50% माथि लागेको मार्केटमा 10देखि 15%को करेक्सन भनेको एकदम नर्मल करेक्सन हो। विगतमा पनि हेर्छौँ भनेदेखि जति बढेको थियो 30% फेरि करेक्ट गरेर पनि फेरि बुल समातेको थियो। यो अगाडिको कोभिड अगाडिको कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडिको चाहिँ 7 to 15%को करेक्सन देखिन्थ्यो। अहिलेसम्म हामी 12% जतिको करेक्सनमा छौँ। त्यो फर्स्ट स्विङलाई मात्रै हेर्छौँ भनेदेखि होइन, बटमलाई भन्दा नि जुन पोइन्टबाट चाहिँ 1958बाट चाहिँ जुन स्विङ एग्रेसिभ समातेको थियो त्यो पोइन्टबाट हेर्छौँ भनेदेखि अहिले चाहिँ 12-13%को मात्र हामी करेक्सनमा छौँ। यो भनेको नर्मल करेक्सन हो। यो करेक्सनले चाहिँ अबको मुभ चाहिँ के हुन्छ, कहाँ आएर थामिन्छ, त्यो त अहिले नै यही पोइन्ट भनेर भन्न त सकिँदैन होइन।
जस्तो म केही समय अगाडि मात्रै सेयर मार्केटमा एउटा चमत्कारको अवस्था देखियो, चमत्कारिक स्थिति थियो। त्यो अवस्था, त्यो फेज र अहिलेको पछिल्लो फेजलाई सर कसरी लिन सकिन्छ?
त्यो चमत्कार हेर्दाखेरि अहिलेको करेन्ट त्यो अवधिलाई मात्रै हेर्नेहरूको लागि चाहिँ चमत्कार हो होइन। तपाईँले त्यो बेस जुन 1800 2200सम्म लामो समय खेल्यो नि होइन, 2 वर्षभन्दा बढी खेल्यो नि, त्यो पछाडिको ब्लास्ट हो कि त्यो चाहिँ त्यो खेल्नु हुँदैन थियो, किनकि यो ब्लास्ट मात्र हो।
ए त्यो पछाडिको ब्लास्ट मात्रै हो।
जब हामी टेक्निकल्ली के मान्यता हुन्छ भनेदेखि बेस जति ठुलो भयो त्यसको बुल चाहिँ त्यति नै राम्रो हुन्छ भन्ने मान्यता हुन्छ। यति ठुलो बेस नेप्सेको हिस्ट्रीमा कमै मात्र बनेको थियो होइन। त्यस पछाडि किनकि त्यो त थिचिएर बसिरहेको थियो नि त होइन, लामो समयदेखि थिचिएर बसेकोलाई चाहिँ एउटा
जसरी पनि कुनै समय ब्लास्ट हुनुपर्ने थियो।
बहाना खोजेको थियो मार्केटले, एउटा ठुलो बहाना खोजेको थियो। त्यो त अब सत्ता समीकरणको पछाडि अर्थमन्त्री जब विष्णु पौडेलले बहानाको रूपमा आयो नि, त्यस पछाडिको एउटा मुभ समातेको हो। यो ढिलो चाँडो हुन्थ्यो नि, तर यस्तो छिटो हुँदैन।
म ठ्याक्कै यहाँ जोड्न खोज्दै थिएँ, विष्णु पौडेल अर्थमन्त्रीका रूपमा आइसके पश्चात यो चमत्कारिक अवस्था त आएको होइन भन्नेमा पनि विश्लेषण थियो।
एउटा बहाना हो होइन। यो बुल चाहिँ बुल नै थियो मार्केट। जब बेला मैले बुल भनेको थिएँ त्यो बेला विष्णु पौडेल अर्थमन्त्री पनि हुनुहुन्थ्यो, सरकार चेन्ज पनि भएको थिएन। अहिले र त्यो बेलाको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने तात्विक त्यस्तो असर पनि अहिले पनि देखिएको छैन। त्यो बेला अहिले जे थियो त्यो अहिले खासै त्यति असर देखिएको थिएन। त्यतिखेरको जुन मौद्रिक नीतिमा लिएको जतिखेर मैले बुल भनेको थिएँ त्यतिखेरसम्म चाहिँ मौद्रिक नीति त्यही कसैले मौद्रिक नीति थियो कि त्यसमा जुन मार्केटको क्यापिटल जुन थियो होइन, बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लिन पाउने 15-20 करोडको सीमा थियो, त्यो संस्थागतलाई पनि खारेजीको अवस्था थिएन। त्यो बेला चाहिँ मार्केटको ट्रेन्डले देखिसकेको थियो, किनकि मार्केटको ट्रेन्डले अगाडि बोल्छ कि अनि न्युज आउँछ। त्यो बेला चाहिँ न्युज आउँदाखेरि मार्केट ट्रेन्ड के थियो भन्दा मार्केट ट्रेन्ड बुलमा थियो कि त्यो बेला चाहिँ, किनकि 2-3 वटा सेक्टरहरू चाहिँ 2-3 टाइम्ससम्म चाहिँ उनीहरूको प्राइस चाहिँ मुभ भइसकेको थियो। जब ठुलो हिस्सा भएको ब्याङ्किङ सेक्टरको चाहिँ मुभ समात्न सकिरहेको थिएन, त्यसले गर्दाखेरि नेप्सेको इन्डेक्समा चाहिँ फरक देखेको थिएन, भित्र सेक्टर र स्टकमा चाहिँ बुल देखिसकेको थियो। बुलको सुरुवात हुने क्यारेक्टर त्यही नै थियो, त्यो देखेको हिसाबले त्यो बुल थियो। अनि विष्णु पौडेल आए पछाडि त अब के चाहियो बहाना होइन, त्यस पछाडि त सबै सेक्टर बहाना मात्र हो त्यो।
त्यसो भए त्यो एउटा बहाना मात्रै थियो। अब आजको नेप्सेलाई हेर्नुपर्दा सर 13.9 अङ्कले जुन परिसूचक यो घटेको छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
यो चाहिँ करेक्सन चाहिँ अलिअलि कमजोर हुँदै गएको चाहिँ देखिन्छ, करेक्सनै हो।
यहाँले भनिहाल्नुभयो यो करेक्सन नै हो।
मेरो एनालाइसिस अनुसारको करेक्सन हो होइन। जुन मुभ समातेको थियो त्यसको 10-15% मात्र चाहिँ हामी करेक्ट भएका छौँ। त्यो हिसाबले अहिलेको करेक्सन चाहिँ जुन टर्नओभर पनि घटिरहेको छ र घट्ने अङ्क पनि कम हुँदै गएको छ होइन। त्यो हिसाबले चाहिँ अब करेक्सन चाहिँ त्यति स्ट्रङ छैन। अब केही टाइम चाहिँ साइडवेजमा बसेर चाहिँ अनि माथिको मुभ समात्छ भनेदेखि चाहिँ हामीले करेक्सन सकियो भन्ने मान्यता हुन्छ होइन। त्यो हिसाबले चाहिँ आजको कारोबार रकम र जुन बजारको घटाइ हेर्दाखेरि चाहिँ अब करेक्सन चाहिँ थामिन लागेको हो कि भन्ने इन्डिकेट गरेको छ। थामिन लागेको भन्ने बित्तिकै थामियो भन्न मिल्दैन, फेरि भोलिपल्ट त्योभन्दा बढी कारोबार रकमले घटाइदिन पनि सक्छ होइन। भन्न खोजेको चाहिँ
वा त्योभन्दा अगाडि बढ्न पनि सक्छ।
जबसम्म रिभर्सल सेटअप अथवा प्याटर्न बनाउँदैन टेक्निकली भन्दाखेरि तबसम्म बजार फर्क्यो भनेर भन्न सकिँदैन। अहिलेसम्म त भनेको देखिएको छैन।
ज्ञानेन्द्र सर, अब तपाईँको नजरमा शेयर मार्केट चाहिँ के हो सर, कसरी विश्लेषण गर्नुहुन्छ?
अब शेयर मार्केटलाई त हामीले पक्का पनि म्याक्रो इकोनोमिक इन्डिकेटर्सको रूपमा लिन्छ हामीले, होइन? अब त्यसका नेगेटिभ कुराहरू जेसुकै हुन्, अहिलेको मोडर्न एजमा इकोनोमीलाई अथवा अर्थतन्त्र हामीले एनालिसिस गर्ने हो भने यो जुन नेप्से इन्डेक्स भन्छ नि हामी जसलाई, त्यो इन्डेक्स छ, त्यो पनि एउटा म्याक्रो इकोनोमिक इन्डिकेटर्सको रूपमा लिन सकिन्छ। तर अब अहिले नेपालको ट्रेन्डको एनालिसिस चाहिँ सरभन्दा मलाई अलिकति फरक ढङ्गले भएको जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्नुहुन्छ भनेदेखि नेपालको तपाईँले जुन अघि सरले उठाउनु भएको थियो कि 1800देखि 2200सम्ममा लगभग 2 वर्षसम्म रह्यो, होइन? त्योभन्दा अगाडि पनि हेर्नुहोस्, पछाडि पनि हेर्नुहोस्, एभरेजिङ गर्नुहोस्, प्रत्येक 6-6 मन्थमा चाहिँ तपाईँ एकपल्ट भुलुक्क सेयरमाथि बढ्छ कि। मैले जुन उहाँले टेक्निकली एनालिसिस गर्नुभयो त्यो उहाँको पाटो भयो, होइन? तर मैले के भनिरहेको छु यहाँनिर भन्दाखेरि सायद यो कता कता लिमिटेड मान्छेको हातमा जुन 6 महिनासम्म जेनरल जुन साधारण पिपुलहरूले जुन पैसा कमाउँछ, लगानीकर्ताहरूले कमाउँछ, त्यो पैसालाई फेरि सेयर मार्केटमा ल्याएर भुलुक्क माथि बनाउने अनि फेरि उनीहरूको पैसा सकाउने ट्रेन्ड त भएको होइन, त्यताबाट पनि हामी हेर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। एउटा कुरा
त्यसो भए ठुला लगानीकर्ताहरूको
कार्टेलिङ समहाउ देखिन्छ कि जस्तो लाग्छ नेपालको मार्केटमा, किनभने फेयर ट्रेडिङ भएको जस्तो लाग्दैन मलाई पहिला, होइन? दोस्रो कुरा अब यहाँ के छ भन्नुहुन्छ भने सेयर मार्केट अब बढ्नु पर्यो भन्दाखेरि एउटा कुनै न्युज आयो, इस्यु आयो भन्ने कुराहरू भयो। समग्रमा लगानीकर्ताहरूले किन लगानी गर्ने भन्दाखेरि उनीहरूसँग त अप्टिमिस्टिक हुनु पऱ्यो नि लगानीकर्ता, होइन र? जब अप्टिमिस्टिक हुन्छ, मैले हालेको पैसा रिटर्नमा यति आउँछ भने जब तपाईँसँग आश हुन्छ अनि मात्र लगानी गर्ने हो कि।
आधार तय हुन्छ,
हो, त्यो कसरी भयो भन्ने जस्तो लाग्छ भन्दाखेरि समग्रमा देशका दुईवटा ठुला पार्टी कुनै मिल्नै नसक्ने, जबकि जनताले सबैभन्दा धेरै उनीहरू दुईजनालाई त दुई तिहाई तरिकाले पट्याएको हो नि त दुईवटा पार्टीलाई, होइन? त्यो दुईवटा पार्टी जब मिल्दाखेरि एक किसिमको लगानीमा अलिकति केही आशाका किरणहरू पलाउन थाल्यो हो कि, त्यो हिसाबले जुन सरले अघि भन्नुभयो नि विष्णु पौडेल ठ्याक्कै एउटा इस्यु हुनुभयो, बहाना हो भन्नु, ठ्याक्कै एक्ज्याक्टली त्यो सरकारको जुन फर्म छ यसले गर्दा नि जनतामा अथवा लगानीकर्तामा केही आशा पलाएको देखिन्छ कि।
एउटा बहाना हो त्यो।
त्यसले गर्दा सबैजनाले जब लगानी गर्छ नि अनि त्यस पछाडि त हाम्रो सेयर मार्केट केही त्यही त हो नि, डिमान्ड सप्लाई जुन अर्थशास्त्रको सिम्पल सिद्धान्त हुन्छ, यही बेसमा त हामीले इन्भिजिबल ह्यान्ड भन्छ नि, यसले त हामीले प्राइस बढाउँदै जाने हो। तर मेरो विचारमा के लाग्छ भने अहिले जति बढिरहेछ नि, जसलाई हामी बुल भनिरहेछ नि, यो वास्तवमा बुल नै होइन, अझै धेरै बढ्छ क्या यदि सरकारले पनि यो हामी साथ सहयोग सबै कुरा गर्ने हो भने क्या।
ए त्यसो भए अहिलेसम्मको यो पनि बुल होइन।
मलाई चाहिँ त्यसो लाग्दैन, किनभने कुनै पनि संसारको तपाईँ यो इन्डेक्सहरूको कम्पेरिजन गर्नु त हामी जम्मा 3000लाई बुल भनेर बसिरहेको छ, कमसेकम 7000 10,000 होस् न, होइन र? त्यहाँ पनि बनाउने चान्स छ नि, तर हामी त्यतातिर कामै गर्न चाहिरहेको छैनौँ कि।
त्यसमै पछिल्लो समय अब जुन यो घट्दो क्रममा देखिन्छ, उहाँले भन्नुभएको छ यो करेक्सन हो, यो करेक्सन नै हो त्यसो भए।
अब हामी करेक्सनै भन्नै पर्ने हुन्छ यसलाई, होइन? त्यो त करेक्सन नै हो अफकोर्स, किन भन्दा फेरि पनि त रिकभरी त सर्टेन टाइम पछाडि भइहाल्छ नि, होइन र? तर अब करेक्सन चाहिँ हामीले चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि यु सेपमा करेक्सन हुने हो कि भी सेपमा हुने हो भन्ने कुरा हो कि। तपाईँ जसरी घटेको छ त्यस्तरी नै बढ्दै गयो भने हामी भी सेप करेक्सनको कुरा गर्छ, तर घट्दाखेरि अब घटेर फेरि टाइम लगाइदियो, धेरै तलसम्म घटेर र अलिकति फेरि टाइम लियो भने त यो त भी सेपको यु सेपको करेक्सन भयो नि त।
अब त्यो बढ्दा त
यु सेपको करेक्सनलाई हामी कहिलेसम्म करेक्सन भन्ने त? हामी भी सेपलाई पो करेक्सन भन्नु पऱ्यो नि, होइन र? मैले
त्यसमै सुभाष सर, यो उहाँले भने जस्तै यो यु सेप या भी सेपलाई चाहिँ कसरी बुझ्न सकिन्छ? धेरैलाई अलिक प्रश्न छ उहाँले।
टेक्निकल्ली चाहिँ भिसे भनेको चाहिँ जसरी घट्छ त्यसरी नै बढ्छ होइन, बढेपछि त्यसरी नै घट्छ भन्ने भयो, तुरुन्तै रियाक्सन हो मार्केटको। त्यो चाहिँ सरप्राइज न्युजहरूमा हुन्छ होइन, एग्रेसिभ प्रफिट बुकहरूमा हुन्छ, जुन मेनिपुलेसनहरूमा हुन्छ, त्यो भिसेप देखिन्छ। युसेप भनेको चाहिँ तपाईँको टाइम लिन्छ तर त्यसले बेस बनाउँछ कि सस्टेनेबल तरिकाले चाहिँ बिस्तारै माथि माथि जान्छ अथवा त्यो करेक्सन छ भनेदेखि तल त्यो डाउन ट्रेन्डमा हुन्छ। उहाँले भनेको एउटा कुरा चाहिँ यतिको पोइन्टलाई बुल मार्केट भन्न मिल्दैन भन्नुभयो होइन, त्यो एकदम ठिक कुरा हो कि बुल मार्केट सुरु हो, रिकभरी हो कि। मैले त 3800सम्मलाई रिकभरी भनेको छु। 3800सम्म चाहिँ योभन्दा अगाडि आएको जुन थपेको कम्पनीहरूको हिसाब गर्ने होइन, हाम्रो जिडिपीको कुरा गर्ने, इन्फ्लेसन रेटको कुरा गर्ने भनेदेखि 3800भन्दा तलको त मार्केट त 3200, पहिलाको 3200भन्दा तल नै हो कि हामी 3800 क्रस नगरुन्जेलसम्म त्यो रिकभरी फेज हो त्यो। अनि जब त्योभन्दा माथि लाग्छ भने मात्र अब बुल सुरु भयो भन्ने हो। अनि बुल चाहिँ अगाडि नै किन भन्नुपर्छ भन्दाखेरि बुलको टुप्पामा गएर त किन्ने होइन नि त बुल भन्दैमा होइन।
एउटा आशा चाहिँ त्यो बुल
मैले मार्केट 2800 2200मा धेरै टाइम खेल्यो, 1950बाट मैले बुल भन्न थालेँ, किनकि मैले बुल त्यतिखेरै मलाई कन्फर्म हुनुपर्छ कि बुलको असली मजा लिनको लागि त। किनकि जब बुलको टुप्पो टुप्पोमा गएर हामी सुपर बुल भयो, चरम बुल बुलिस भयो भन्ने टाइममा त हामी त कसरी एक्जिट हुने सोच्ने हो कि। जब सबै नै बुलिस हुन थाल्छन्, हरेक कुराहरू बुल हुन्छ, सबैतिर पोजिटिभ न्युजहरू छ भनेदेखि हामी एक्जिटको लागि सोच्छौँ। त्यहाँदेखि इन्ट्रीको लागि बेस्ट टाइम होइन, सबै कुरा एकदम खराब छ, अब सुधार हुँदैछ होइन, अब भविष्य चाहिँ अझ यो जति योभन्दा खराब हुनेवाला छैन भनेदेखि मार्केट भनेको के भन्दाखेरि पहिले रियाक्ट गर्छ कि मार्केटले जहिले पनि पहिले रियाक्ट गर्छ, अब के हुँदैछ भन्ने कुराहरू अहिले देखाउँछ मार्केटले।
ए त्यसो भए त्यसले बत्ती बाल्न सुरु गर्छ।
बत्ती त बालेको हो नि, 50%को त्यो रिकभरी जुन भयो नि होइन, त्यो भनेको बत्ती बालेको हो, एउटा इन्डिकेसन दिन्छ होइन। बियर मार्केटमा पनि त्यही हुन्छ, पहिला सुरुमा 20-30% घट्छ होइन, पहिला 3227बाट 2260सम्म झऱ्यो, त्यो एउटा इन्डिकेसन त्यो टाइममा दिएको थियो, मार्केट अब बुलमा छैन है भन्ने इन्डिकेसन दिएको थियो। एउटा मौका फेरि दिन्छ, 2980सम्म फेरि गयो, 3200 त तोड्न सकेन नि। अनि मार्केटले त्यस पछाडिको भनेको चाहिँ प्यानिक सेल होइन, क्याप्चुलेसन भन्छ त्यसलाई सर टेक्निकल्ली होइन। त्यसले धेरैलाई चाहिँ जो चाहिँ सेयर बोकेर बसेका छन् कोही पनि बाँकी रहँदैन, कोही पनि बाँच्दैन भन्छ क्या। त्यो जस्तोसुकै त फन्डामेन्टली स्ट्रङ कम्पनी किन्नुहोस्, जतिसुकै राम्रो स्टोरी भएको कम्पनी किन्नुहोस्, त्यसले बचाउनेवाला छैन, त्यो मुभ हुन्छ। अहिलेको पनि त्यही हो, फर्स्ट मुभ पछाडि अब यो सेकन्ड फेजले हुन्छ होइन, अनि अनि विश्वास लाग्ने भरपर्दो खालको मुभ त आउनै बाँकी छ अझ।
जस्तो सुभाष सर अब आफै पनि यहाँ लामो समयदेखि यसको लगानीकर्ता पनि हुनुहुन्छ, तपाईँले चाहिँ बुझ्दाखेरि सेयर मार्केट एउटा सामान्य भाषामा बुझ्दा कसरी बुझाउनुहुन्छ सर?
सेयर मार्केट भनेको मेन भनेको चाहिँ विभिन्न छरिएको पैसालाई चाहिँ एउटा सङ्कलन गर्ने एउटा माध्यम हो। त्यो माध्यमबाट चाहिँ हामी पैसा पुँजी सङ्कलन गर्छौँ होइन। त्यसलाई चाहिँ हामीले कुनै प्रोडक्टिभ, रियल प्रोडक्टिभ, मैले स्टक मार्केट अनप्रोडक्टिभ भन्न खोजेको होइन होइन, त्यो हामीले विभिन्न रियल सेक्टरहरूमा चाहिँ लगाउनको लागि जुन पुँजी आवश्यक पर्छ नि, तपाईँलाई हाइड्रो पावर बनाउनको लागि अरबौँ पैसा लाग्छ होइन, त्यसमा बैङ्कहरूले पनि फाइनेन्स गरिदिरहेको हुन्छ, जो चाहिँ सर्वसाधारणहरूबाट पनि लिन सकियोस्, त्यसको हिस्सेदार बनाउन सकियोस्, त्यसको अपनत्व ग्रहण गर्न सकोस् भन्ने तरिकाले चाहिँ हामीले पुँजी त्यसरी चाहिँ सङ्कलन गर्ने ठाउँ हो कि। तपाईँलाई चाहिँ 1 खरब मलाई पैसा चाहिएको छ, कुनै मैले आयोजना गर्दैछु भनेदेखि त्यो सङ्कलन गर्न त स्टक मार्केट बाहेक अर्को बेस्ट अप्सन त छैन, किनकि सबै म लोनमा मात्र त गर्न सक्दिनँ होला होइन। सर्टेन पर्सेन्टहरू मैले अब प्रोमोटरहरूले लोन थ्रुबाट उनीहरूले पुँजी जम्मा गरिसके पछाडि सर्टेन पर्सेन्ट त उनीहरूले पब्लिकबाट नै गर्न सक्छ नि त, त्यो पैसा गर्ने ठाउँ हो यो चाहिँ। अब यहाँनिर चाहिँ हामीले के चाहिँ देखिरहेको छौँ भन्दाखेरि सर्टेन दुई चारजनाले चाहिँ 50 खरब पुँजीकरण भएको मार्केटमा चाहिँ तपाईँ 1-2 अर्बको मात्र त्यहाँनिर मेनिपुलेसन हुन्छ नि, यसलाई चाहिँ सट्टेबाजीको नाम दिइरहेको छ कि, जबकि त्यो होइन, त्यो भनेको धेरै नगन्य पर्सेन्टेज हो कि, त्यो हुनु पनि पर्छ। त्यो किन हुनुपर्छ भन्नाले त्यो मात्र चाहिँ मेनिपुलेसन मात्र हुनुपर्छ भन्नु खोजेको होइन होइन, त्यसले चाहिँ एउटा मार्केटको ब्युटिनेस हो कि त्यो चाहिँ, जो चाहिँ सेकेन्डरी मार्केट पनि एउटा कमाउने ठाउँ हो। यस्तो पनि एउटा चाहिँ अब आइपिओ कसले किन भर्छ भन्दाखेरि मैले सेकेन्डरी मार्केटमा राम्रो प्राइसमा बुझ्न सक्छु। नेगेटिभ नेटवर्थ भएको कम्पनीमा म किन लगानी गर्छु, जब हाइड्रो पावरहरू सुरुमा त नेगेटिभै हुन्छ नि त, उनीहरूले त प्रडक्सन गरिसकेको हुँदैनन्, उनीहरूले सेकेन्डरी मार्केटमा हेर्छन्, सेकेन्डरी मार्केटमा त यसको त यस फ्युचर त राम्रो, फ्युचर राम्रो भएपछि त मार्केटले त पहिले पनि दिन सक्दो रहेछ नि त भन्ने उनीहरूलाई हुन्छ नि त होइन।
हो, सुरक्षा त्यहाँ देखिँदैन।
त्यो जति म्यानिपुलेसन भइरहेको छ त्यसमा चाहिँ निगरानी गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्ने कुरै हुँदैन होइन, त्यसलाई सकेसम्म कम गर्दै जाने हो। जिरो कहिले पनि हुँदैन, जुनसुकै मार्केटमा हेर्नुहोस् त्यो जिरो भन्ने हुँदैन। हामी ट्रेडरहरू म्यानिपुलेटरै हो कि, हामीले कुनै न
तर सुभाष सर, अब यो निगरानी नै यो हाम्रो जस्तो देशमा भएन, यो यति सानो देश हुँदा पनि आज हेर्नु सहकारीको विषय जसरी बाहिर आइरहेको छ नि जालो, भोलि यही सेयर मार्केटतिर भयो भने यो जालो
किन सकिँदैन गर्न चाह्यो भने किन त्यो त बबल फुटिसके पछाडिको कुरा आयो क्या। त्योभन्दा अगाडि नै जुन यहाँनिर जुन चलखेलहरू हुन्छ होइन, यो चाहिँ नियामक निकायले को डाइरेक्टली अथवा इन्डाइरेक्ट रूपमा नै भइरहेको छ क्या त्यो कुराहरू चाहिँ। र हामीले जुन अनलाइन प्रणाली लिएर आइसकेपछि त्यसमा लुप होलहरू के के छन् भन्ने कुराहरू अहिलेसम्म उनीहरूलाई थाहा छैन, राम्रोसँग टेस्टिङ नगरिरहेको टिएमएस हामीलाई भिडाइएको छ होइन, इन्टरनेसनल उसमा प्र्याक्टिस गरेको नयाँ टिएमएसहरू अहिलेसम्म ब्रोकरको मार्फत दिन सकिरहेको छैन, किन ढिला गरिरहेको छ, जबकि त्यो प्रिमियम र बुक बिल्डिङको थ्रुबाट चाहिँ ल्याउनलाई यति हतार हुन्छ, जबकि हामीलाई बाहिरको लगानीहरू चाहिँ भित्र ल्याउनको लागि अथवा बाहिर विदेशीहरूलाई चाहिँ लगानी गर भन्नको लागि चाहिँ त्यो ठाउँ क्रिएट गर्नलाई किन गाह्रो हुन्छ भन्दाखेरि त्यहाँनिर सबै चलखेलको कुराहरू छन्। त्यहाँनिर नियामक निकाय नि चलखेलमा लागिसके पछाडि अनि त्यसमा जुन म्यानिपुलेटर भने नि अनि उनीहरूले गर्दैन, कसले गराउने त्यो?
त्यसको नियम पालना कसले गराइदिने? त्यसो भए ज्ञानेन्द्र सर, यो अब ठ्याक्कै उहाँले जोडिहाल्नुभयो, अहिले पछिल्लो समय जुन जुन ठाउँमा अलिक बढी लगानी छ त्यही क्षेत्र नै धरापमा परेको र आफ्नो कसरी सकिन्छ कमाउ धन्दा नै बढी देखिन्छ। अब यो सेयर मार्केटमा भोलि त्यो व्यवस्था आउनका लागि नियामक निकाय नै आज त्यो क्षेत्रमा जोडिँदा अब कसले नियम बनाइदिने, कसले परिपालना गरिदिने भन्ने स्थिति पनि आउन सक्छ। यो अवस्था आउने देखिन्छ? यो
आउने देखिन्छ होइन, वास्तवमा भइरहेछ। तपाईँलाई क्लियरली कुरा के छ भन्नुहुन्छ भनेदेखि तपाईँ माइक्रो एनालिसिस गर्नु, सबै जुन कम्पनीजहरूको अघि उहाँले भन्नुभएको थियो नि, सरले भन्नुभएको थियो, जुन प्रिमियममा आइपिओ अथवा एफपिओ जारी गर्ने कुराहरू छ अथवा आइपिओ नै जारी गर्दाखेरिका कम्पनीहरूको तपाईँ अगाडिको उनीहरूको फाइनेन्सियल स्टेटमेन्ट हेर्नुहोस् र जारी गरिसकेको 6 महिना पछाडिको हेर्नुहोस्, आकाश जमिनको फरक फरक छ कि।
अहिले पनि छ।
भनेपछि यहाँ त के भइरहेछ भन्नुहुन्छ भनेदेखि फर इक्जाम्पलको लागि तपाईँलाई एउटा कुनै कम्पनी छ जुन कम्पनीमा वास्तवमा 100 करोडको इन्भेस्टमेन्ट छ भने त्यसमा भ्यालुएसन गेम गरिन्छ र त्यसलाई चाहिँ हामी कति भन्छौँ भन्दाखेरि 400 करोडतिर बनाइन्छ, त्यसको 30% चाहिँ आइपिओ निकाल्ने भनिन्छ। भनेपछि उसको लगेको, मैले यो इक्जाम्पल मात्र दिन खोजेँ, जो इन्भेस्टर छ उहाँहरूले लगाउनु भएको जुन 30% भनेको 100% नै त्यो 30को नाममा निकालिसकिन्छ कि, अनि फेरि 70%को ओनर उहाँहरू नै हो कि। फेरि भन्न खोजेँ यो कुरा नियामक निकायले हेरेकै छैन, छ अझै पनि छ, आफ्नो छ, 30% जनतालाई बेचेको छ।
त्यसो भए त्यो कब्जा आफ्नो पनि छ अझै पनि 70%।
भन्न खोजे आफ्नो मेजर इन्भेस्टमेन्ट उठाइसकेको छ कि यो। तपाईँ यसको लागि राम्रोसँग दुई चारवटा कम्पनीको नाम इन्फर्मली म अहिले बाहिर भनिदिन्छु, तपाईँ हेर्नुहोस्, देख्नुहुन्छ तपाईँले यो कुरा होइन, यो फ्याक्ट छ अहिले पनि, यो हामीलाई मिडियाले डिस्क्लोज नगरे मात्र हो।
त्यसो भए ती कम्पनीहरूलाई छुन सक्ने कसैको तागत छैन।
अब त होला सायद, किन नहुने, सरकार लागेर दैव लाग्यो भने त केही पनि हुँदैन भन्छ, सरकारले नचाहेको मात्रै हो पहिला कुरा। अब दोस्रो कुरा, यदि सेयर मार्केटलाई माथि बढाउने हो भने हामीले तिनवटा कुरा गर्नुपर्छ कि। एउटा भनेको पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छ कि, हामी जसरी फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्छ त्यसरी नै हामी सेयर मार्केटमा लगानी किन नभित्राउने होइन, सेयर मार्केटको लागि। त्यसको लागि मैले एकदमै यस्तै प्लेटफर्ममा मैले उहाँहरूको नियामक निकायको प्रमुखहरूसितै हुँदा मैले भनेको थिएँ कि त्यो बेला उहाँहरू डराउनु भयो कि विदेशीहरूले आएर सेयर मार्केटमा लगानी गर्यो भने त उसले फेरि कमाएर सब लगिदियो भने हामीलाई फेरि घाटा होला कि भन्नुहुन्थ्यो। उहाँहरू रिस्क त लिनु पऱ्यो नि त, एकजनाले कमाउँछ भने अर्को आएर छोड्ने पनि त आउला नि त होइन र। फेरि हामीले त्यताबाट पनि हेर्नु पऱ्यो। यदि त्यो कुरा पोर्टफोलियो इन्भेस्टमेन्टलाई पर्मिसन दिने हो भने त अटोमेटिकली सेयर डिमान्ड बढ्छ र हाम्रो नेप्से त हामीलाई 5000 7000 पुग्नलाई त कसैले रोक्नै सक्दैन नि, दोस्रो कुरा होइन। थर्ड नम्बर कुरा चाहिँ ब्याङ्कहरूले डेडिकेटेड इन्ट्रेस्ट रेट चार्ज गर्नु पऱ्यो कि। आज हामी 5%मा लिएको अर्कोपल्ट 16% पुऱ्याउनु भएन कि, यहाँसम्मको कुरा छ। किनभने सेयर मार्केटको प्राइमरी सेयर भनेको रियल सेक्टर इन्भेस्टमेन्ट हो, तर सेकेन्ड्री सेयर भनेको फाइनेन्सियल गेन मात्र हुने हो नि त। त्यहाँ पनि त हामीले केही फाइनेन्सियल गेन हुन्छ भन्नको लागि त नयाँ इन्भेस्टर्सहरू ल्याउनको लागि अथवा इन्भेस्ट जस्तो ब्याङ्कहरूले डेडिकेटेड इन्ट्रेस्ट रेटमा हामीलाई चार्ज गर्ने हो भने त के भयो भन्दाखेरि ढुक्कसँग लगानी गर्ने वातावरण हुन्छ नि त होइन, यो खालको दिनु पऱ्यो। थर्ड कुरा हामीले अहिले देखिरहेछ कि हाम्रोमा इलिगल डिफ्रेन्ट रिपोर्टहरू हेर्नुभयो भने इन्फर्मल सेक्टरको इकोनोमिक ट्रान्जेक्सन 40% देखिन्छ कि अहिले हाम्रो देशको। अब इन्फर्मल सेक्टर भन्दाखेरि सबै इन्फर्मल भनेको चाहिँ कस्तो भने इलिगल मात्र भन्नु खोजे होइन, कति ट्याक्स नभएको सानो सानो पसलहरूबाट दायरामा आउन नसकेको पनि हुन्छ।
दायरामा आउन नसक्या पनि,
तर के छ भने त्यसमा मेजोरिटी त फेरि ट्याक्स नतिरेको अथवा कम्प्लिटली
तिरेको पनि त्यो बराबरी नै भयो।
इलिगल पनि सोर्सेसको पनि छ नि होइन र। हो, त्यसलाई पनि एउटा सर्टेन टाइमको लागि हामी कुरा गरेर ओपन गरिदिएर जसरी हामी हाइड्रो पावरलाई प्रोजेक्टलाई हामीले कुनै टाइममा चाहिँ हामीले सेल्फ होइन अनाउन्स गरेर चाहिँ इन्भेस्टमेन्ट गरेर दिएको थियो, त्यसरी नै सेयर मार्केटमा एउटा दिउँ त। हाम्रो सेयर मार्केट 3000मा रमाउनै पर्दैन, हामी 10,000 पुग्छ नि, एकदम सिम्पल छ। तर हाम्रो नियामक निकायदेखि नै हामी हेर्नुपर्छ। हाम्रो त कस्तो छ हेर्नु, सेबनको एक्ट अहिले पार्लियामेन्टमा हाम्रो डिस्कसन भइरहेछ। डिस्कसन केमा भइरहेछ भन्दा प्रोपर्टिजमा कुनै एउटा ल फर्मको नाम देख्यो भनेर। अब हेर्नुहोस्, पहिला कुरा हामी पहिला कन्टेन्टमा जाउँ न, कन्टेन्टमा कसैलाई हामी बेनिफिट गरेको छ कि छैन त्यहाँ जाने नि, प्रोपर्टिजमा के हुन्छ, नत्र भने निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो नि त। हामीले हेल्प लिनु त जसलाई पनि सक्छ नि, सक्दैन नगरोस् भन्नु पऱ्यो।
निजी क्षेत्रले कामै नगरोस्।
होइन भने त हामी कसैलाई पनि हेल्प त माग्न सक्छ नि होइन र। कसैले ल्यापटपमा टाइप गरेर बित्तिकै प्रोपर्टिजमा नाम त आउन सकिहाल्छ नि। तर सिचुएसन के भन्दाखेरि उहाँहरूको हातमा छ, कन्टेन्ट चाहिँ कसैलाई फेभरेबल छ कि छैन त्यहाँ चाहिँ डिस्कसन गर्नुहोस्, हटाउनुहोस्, एडिट गर्नुहोस्, पास गर्दाखेरि विधेयकलाई जुन प्रोसेसबाट हुन्छ चेन्जेस गर्नुहोस् न, तपाईँहरूको हातमा छ नि होइन र। तर हामी के गरिरहेछौँ, चाहिने नचाहिने कुरामा डिस्कसन गरिरहेछ कि।
त्यसमा ज्ञानेन्द्र सर, अब यहाँले यही जोडेको कुरा अनुसार कम्पनी घाटामा छ, कुनै पनि कम्पनी घाटामा भइरहेको देखिन्छ, तर उसको सेयर मूल्य हेर्दा सबैभन्दा उच्च देखिन्छ। अब लगानीकर्ताहरू कन्फ्युजको अवस्थामा देखिन्छन्। यो पनि एउटा नियामक निकायकै कमजोरी पनि देखिन्छ या यो के हो सर?
अब त्यो त पक्का पनि नियामक निकायकै कमजोरी देखिन्छ। घाटामै भएको कम्पनीहरूलाई हामी एफपिओ दिइरहेको अवस्था पनि छ। हेर्नुहोस्, कतिवटा केसमा के छ भन्दाखेरि हामी निकाल्नुभन्दा अगाडि अथवा आइपिओ निकाल्न जारी गर्नको लागि त्यसको क्राइटेरियाहरू मिट भएको छ कि छैन, होइन र पहिला कुरा। अनि उसको वास्तवमा पेड अफ क्यापिटल हो कि होइन, भ्यालुएसनको गेम मात्र गरेर धेरै भ्यालुएसन गरे हो कि, त्यो त सबैमा छ। ओभर भ्यालुएसन त हेर्नुहोस्, भन्नै पर्दैन।
सुभाष सर, मैले यही प्रश्न यहाँलाई गरेँ, कम्पनी घाटामा छ, सेयर मूल्य सबैभन्दा बढी उच्च छ, अब लगानीकर्ता कन्फ्युज छन्, यो कसरी भयो?
यसमा चाहिँ अब हुनै नसक्ने भन्ने चाहिँ हुँदैन होइन। नेपालको कन्टेक्स्टमा हेर्ने भनेदेखि चाहिँ त्यति भ्यालिड देखिँदैन। जब कुनै कम्पनीको चाहिँ ग्रोथ चाहिँ भविष्यमा राम्रो छ, अहिले उसले केही रिटर्न दिन सकिरहेको छैन भनेदेखि उसको नेगेटिभ पछि ठिक छ भनेदेखि सुरक्षित छ अथवा उनीहरूले चाहिँ रिटर्न चाहिँ राम्रो एक्सपेक्ट गर्न सक्छन् निकट भविष्यमा भन्ने छ भनेदेखि त्यसलाई अहिले लगानीकर्ताले बढी पे गर्ने गर्न सक्छन् होइन।
तर उसको फ्युचर चाहिँ ठिक छ, पछि सुरक्षित छ भन्ने
झुटो रिपोर्टै आउँछ भनेदेखि त कसरी पे गर्न सक्छ? झुटो रिपोर्टमा त विश्वास गर्ने कुरा भएन नि त, किनकि सर्वसाधारण सबैलाई त थाहा हुँदैन होइन। उसलाई त अब बुक बिल्डिङबाट नै आएको हो, एफपिओ पनि दिएको हो, केही न केही त नियामक निकायले पनि निगरानी गरेरै यो चाहिँ ठिक छ भनेर चाहिँ अब सिए ठुल्ठुला सिएहरूले सँगै साइन गरेको कुरामा त कसरी डाउट गर्ने भन्ने कुराहरू पनि हुनसक्छ होइन।
उहाँहरूको राइट हुन्छ उहाँहरूको।
तर मेनिपुलेटरहरूले चाहिँ खेल
तर यो भित्र झुटा रिपोर्ट आउने सम्भावना के हुन्छ सर?
त्यो त चाह्यो भने त हुने रहेछ, देखिसक्यो नि होइन। नियामक निकायले जसरी दिइरहेको छ त्यो जब आइपिओ इस्यु भइसके पछाडि 3 देखि 6 महिनामा त्यस्तो के चमत्कार हुन्छ कि उनीहरूको होइन, उनीहरूको रिपोर्टमा चाहिँ अथवा त्यो उनीहरूको जुन पहिला देखेको नाफामा कसरी त्यति एक्कासी गिरावट हुन्छ, त्यति त्यो पोसिबल देखिँदैन कि त्यस पछाडिको आउने रिपोर्टले कम्पेयर गर्ने हो नि त होइन। त्यो देख्दाखेरि चाहिँ केही न केही चाहिँ देखिन्छ होइन, शङ्का गर्ने ठाउँहरू चाहिँ धेरै छन्।
यो विषयमा लगानीकर्ताहरू, अझ भनौँ अब ठुला लगानीकर्तालाई त कहाँ के छ सबै थाहा छ, साना लगानीकर्ताहरूलाई यहाँको एउटा सुझाव चाहिँ के हुन्छ सर यो विषयमा?
यसमा चाहिँ हामी एकदम सजग हुनुपर्छ, किनभनेदेखि ठुला लगानीकर्ता जसले बुझेको छ नि बुझेकोले खेलिदिन्छ क्या त्यसमा चाहिँ। जस्तै अब उसले त रिपोर्ट न्युजहरू त त्यो अनुसारको नै पठाउँछ होइन बजारमा, र अब विश्वास गर्नलाई बाध्य बनाउँछ, यसको त यो हो पहिलाको यो
यति ठुला लगानीकर्ताले त भनेपछि अब विश्वास गर्नु पर्यो नि भन्ने स्थिति।
उनीहरूले खेलिदिन सक्छ। अनि त्यही भएर चाहिँ यसको भविष्य त झनै राम्रो हुन्छ, अहिलेको जुन यति वर्षमा त यसको ग्रोथ यति छ भनेदेखि यसको फ्युचर त धेरै राम्रो छ भन्ने तरिकाले देखाइदिन सक्छन् होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ रियल रिपोर्ट चाहिँ पढ्न सक्ने हुनुपर्छ कि लगानीकर्ताले। यदि नयाँ कम्पनी छ भनेदेखि नयाँमा तुरुन्तै विश्वास गरिहाल्नु हुँदैन इन्भेस्टको लागि, केही टाइम उसलाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ केही समयको लागि होइन, उसको पर्फर्मेन्स के आइरहेको छ, 2-3 वटा क्वार्टरको रिपोर्ट हेरिसकेपछि मात्र चाहिँ हामीले विश्वास गरेर चाहिँ लगानी गर्नुपर्ने हुनसक्छ। यदि तपाईँ बुझ्न सक्ने हुनुहुन्छ होइन, मार्केटको चाललाई नै बुझ्नुहुन्छ, लगानीकर्ताहरूको साइकोलोजी उनीहरूले के अर्थमा भनिरहेका छन् भन्ने बुझ्नुहुन्छ भनेदेखि अब त्यो अनुसारको न्युजमा खेल्न पनि सक्नुहुन्छ होइन। तर तपाईँलाई के थाहा छैन भनेदेखि चाहिँ ललाइमा लागेर चाहिँ नयाँ कम्पनीहरूमा चाहिँ सचेत हुन जरुरी छ।
तर यसमा सचेत हुन जरुरी छ। पछिल्लो समय सर अब यो मार्केटको कुरा हेर्दा अन्य सेक्टरभन्दा अब बैङ्किङ क्षेत्रतिर अलिक बढी लगानी गर्ने जुन देखिन्छ, यो ट्रेन्ड पनि छ, मुख्य कारण चाहिँ के रहेछ सर अब यो बैङ्किङ क्षेत्र चाहिँ बढी अलि आकर्षित हुनु, रोजाइमा पर्नु?
अहिलेको बैङ्किङ क्षेत्र इन्भेस्टमेन्टको लागि अलिकति सुरक्षित पनि लाग्यो होइन। जुन मार्केट बढेको थियो नि त्यो बढाइमा चाहिँ बैङ्किङ सेक्टरको चाहिँ पर्फर्मेन्स एउटा छोटो समयमा राम्रो देखिए पनि उसको घटाएअनुसारको त्यो रिकभर भइसकेको छैन कि। स्टिल अरू सेक्टरसँग कम्पेयर गरेर हेर्नुहुन्छ भनेदेखि बैङ्किङ चाहिँ सेफ नै छ। र अब तपाईँलाई ठुल्ठुलो किताहरू लिनको लागि प्लेजमा राख्नेहरूले त अलिकति हाई क्यापै खोज्नु पऱ्यो नि त होइन, नभएदेखि त त्यो अकुमुलेट गर्नै सकिँदैन। किनकि अब ठुल्ठुलो लगानीकर्ताहरूले त उनीहरूलाई चाहिएको किता लिँदाखेरि सर्किटका सर्किट लागेर धेरै माथि पुगिदिन सक्छ, उनीहरूलाई फेरि त्यसपछि फाल्न नै गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ अहिलेको उसमा चाहिँ अब लोन पनि सहज हुँदै गएको, इन्ट्रेस्ट रेट पनि कम हुँदै गएको होइन, र क्याप पनि घटेको हिसाबले चाहिँ बैङ्किङमा चाहिँ अहिले लगानी गरेर बरु त्यो पैसा चाहिँ प्लेजमा राखेर चाहिँ म त्यो आमाट लिएको पैसाले चाहिँ ट्रेड गर्छु भन्ने हिसाबले चाहिँ बैङ्किङमा सुरुमा जुन एउटा त्यो यो मुभमा पनि बैङ्किङ सेक्टरमा एउटा चमक देखेको थियो नि, त्यो रिजन त्यही थियो कि अब चाहिँ लोन सहज हुँदैछ, क्याप पनि घटेको छ, इन्ट्रेस्ट रेट पनि अबको लागि चाहिँ मार्केटमा हाल्नको लागि चाहिँ सिङ्गल डिजिटमा छ भनेदेखि एकदम बेस्ट टाइम हो भन्ने उनीहरूले आकलन गरे। सुरुमा बैङ्किङै सेयर किन्ने, त्यस पछाडि चाहिँ हामी ट्रेड चाहिँ बरु अरू सेक्टरमा गर्छौँ भन्ने हिसाबले चाहिँ त्यो प्लेजमा र लोनको लागि चाहिँ मार्जिन लोनको लागि उनीहरू
जस्तो यो मौद्रिक नीति पनि अब केही कसिलो हुँदा त्यति बेला र अहिले खुकुलो भइसके पश्चात यो प्रभाव पारेको पनि हो यसमा।
प्रभाव त ठुलो प्रभाव पार्यो नि। तपाईँको त्यो क्याप हट्ने बित्तिकै जुन संस्थागतलाई पनि 20 करोडको जुन लिमिट थियो नि होइन, त्यो 20 करोड भनेको त केही पनि होइन नि। संस्थागत इन्स्टिट्युसनहरूलाई त मार्केटमा लाग्नेहरूलाई 20 करोड भनेको त खासै केही पनि होइन होइन। जो चाहिँ फुल टाइमै लागिरहेका छन् उनीहरूलाई ठुला लगानीकार जसले चाहिँ अरब अरब माथिका लोन लिएका थिए उनीहरूलाई 20 करोड त खासै केही थिएन।
लगानीकर्ता, ठुला लगानीकर्ताहरूको लागि त।
अब त्यो खुल्ने बित्तिकै त उनीहरूले त अब कम्पनी दर्ता गरेर आउँछन् नि होइन, व्यक्तिलाई पो छैन त, कम्पनी उनीहरूलाई त छ होइन, सर्टेन क्राइटेरिया पुरा गरेर आउँछन् भनेदेखि उनीहरूले पाउन सक्छन् होइन। त्यो मौद्रिक नीतिले त एउटा ठुलो जे कुरा गर्नुपर्ने सुरुवात गर्नुपर्ने थियो त्यो गरेको छ, तर जे जति गर्नुपर्ने थियो सबै गरेको छैन क्या। अहिले नै गर्नुभन्दा चाहिँ मार्केटलाई अलिकति सस्टेनेबल राख्ने भनेदेखि मार्केट चाहिँ अलिकति माथि पुगिसकेपछि बिस्तारै बिस्तारै खुकुलो गराउँदै लग्यो भनेदेखि चाहिँ एकदम बेस्ट हुनसक्छ। नभएदेखि चाहिँ एग्रेसिभमा मार्केट बढिदिने होइन, त्यसपछि अब टुप्पोमा गएर किन्ने त सर्वसाधारणै हुन्छन् होइन, त्यसपछि उनीहरू फस्ने डर हुन्थ्यो। अलिक सजगतापूर्वक लिएको चाहिँ यो चाहिँ अलिकति कसिलो नीतिलाई चाहिँ खुकुलो बनाउँदै गएको चाहिँ देखिन्छ अहिलेको समीक्षामा चाहिँ।
ज्ञानेन्द्र सर, अब यहाँसँग एउटा फरक पाटोमा कुरा गर्नुपर्दा जस्तो सरकार परिवर्तन, अस्थिरताले अब यो सबै क्षेत्रलाई प्रभाव पार्यो। देशको इकोनोमीको कुरा गर्नुपर्दा अझै पनि चलायमान हुन सकेन भन्ने कुराहरू पनि छ। पछिल्लो समय यहाँले के देख्नु भएको छ? अब अर्थमन्त्री विष्णु पौडेल जो आफैमा एउटा अर्थमन्त्री सक्षम नै मानिन्छन्, विगत पनि उहाँको अर्थमन्त्री कार्यकाल हेरियो, यस पछाडि चाहिँ के देखिन्छ चलायमानको अवस्था, देशको इकोनोमी
अब हामीले यो टाइमसम्म उहाँ अर्थमन्त्री भइसकेर अहिलेसम्म आउँदाखेरिको अर्थतन्त्रमा भएको चेन्जेस झट्ट हेर्दाखेरि तिनवटा इन्डिकेटरमा अलिकति चेन्जेस देख्छ कि।
के इन्क्रिज देखिन्छ?
एउटा भने रियल इस्टेटको सेक्टरमा अलिकति चलायमान जस्तो देखिरहेछ एउटा। दोस्रो कुरा सेयर मार्केटमा हामी 27 अरबभन्दा बढीको एक दिनको ट्रान्जेक्सनका रेकर्डहरू र त्योभन्दा बढीका रेकर्डहरू पनि देखिरहेछ। दोस्रो भने 16 खरबभन्दा बढीको चाहिँ अटोमोबाइलको बुकिङको अमाउन्ट जोड्दाखेरि त्यति अमाउन्ट पुगिरहेको देखिन्छ कि। पैसा थिएन, लगानी गर्न नचाहने हो भने त यो कहाँबाट आयो त, होइन र? यहाँ पैसा त रहेछ नि त जनतासित, इकोनोमी त पोजिटिभ नै रहेछ नि। तर हामीले के मात्र सकेनौँ त, किन भन्दाखेरि जनतालाई आज इरिटेसन भएको छ कि तपाईँलाई सानो सानो कुरा निराशा छाएको छ कि।
निराशा छ,
मेन कुरा त्यो हो, आज तपाईँ रोजगार दिएर तपाईँ देशमै नेपालमै बस्छ भन्ने ग्यारेन्टी छैन कि तपाईँलाई। नत्र भनेदेखि रुकुमको घरको खाना खाएर महिनाको 70-75 हजार कमाउने कुनै स्कुलको प्रधानाध्यापक 50 लाखतिर इलिगल वेबाट अमेरिका जानुहुन्न थियो कि उहाँ पनि। यदि इम्प्लोइमेन्ट हो, खाना खाएर कमाउँदाखेरि पनि उहाँ इलिगल वेबाट अमेरिका छिर्नुहुन्छ भनेपछि के बुझ्ने यहाँ?
घरकै छेउमा बसेर साँझ बिहान खाना खाएर 70,000 कमाउँदा पनि
रोजगारी चाहिएको मात्र हो र क्षेत्र इन्डिकेटर होइन नि त। हामीलाई त प्रत्येक सेक्टरमा प्रत्येक इस्युजमा अघि सरले भन्नुभयो नि, साधारण जनताले चाहिँ सेयर मार्केटमा आउँदा कम्तीमा पढ्न सक्ने भएर आउनुपर्छ भन्नुभएको थियो नि सरले। तर त्यो कुरा हो जस्तो त सबैले पढ्नै पर्छ भन्ने ग्यारेन्टी छ र त्यो त बचाउने काम त सरकारको हो नि, रेगुलेटरी निकाय छैन र त्यसको बचाउनु पऱ्यो नि। त्यहाँनिर योसम्मकोलाई चाहिँ आइपिओ नै निष्कासन गर्न नदिएदेखि त उसको स्ट्याटस त थाहा छ नि हामीलाई, सरकारले चाह्यो भने त गर्न सक्छ नि। अघि सरले पनि स्वीकार्नु भएको छ कि गलत रिपोर्टका कारण गएको हो नि त उनीहरू, त्यसको सुरुमै रोकिदिन पाएको भए साधारण जनता नपढे पनि त फस्दैन थियो नि।
ती गलत रिपोर्टका कारण आज होइन
हामी सानो सानो कुरामा के भन्छ जुन गुड गभर्नेन्सको कुरा गर्छौँ नि, यो प्रत्येक सेक्टरमा छैन क्या। तपाईँ जुनसुकै सेक्टरहरूमा के छ, केही न केही लिकेज छ। आज एजुकेसन हेर्नुहोस्, यस्तो धेरै विकराल अवस्था छ। हेल्थ सेक्टर हेर्नुहोस्, त्यस्तै अवस्था छ। व्यापार गर्ने ठाउँ हेर्नुहोस्, अवस्था त्यस्तै छ। प्राइमेरी सेयर राखौँ आइपिओमा जुन हामी बढ्छ भनेर हालेको छ, जम्मा 10 किताबभन्दा बढी नदिने भनेको छ। अब त्यसले न केही हुन्छ न केही हुन्छ हेर्नुहोस्। अनि हामीलाई कसरी पढाइरहेछ हामी साधारण जनतालाई भन्दाखेरि पोर्टफोलियो म्यानेज गर भन्दैछ। पोर्टफोलियो म्यानेज गरेर सेयर मार्केटमा कहिले कमिँदैन पनि याद गर्नुहोस्। पहिला कुरा तपाईँ कमाइँदैन, पोर्टफोलियो म्यानेज गरेर कसरी कमाउनुहुन्छ?
कमाइँदैन, सेयर मार्केटमा
सपोज तपाईँसित 50 लाखको पोर्टफोलियो छ, 60वटा स्क्रिप्टमा इन्भेस्टमेन्ट छ, के हुन्छ? बढ्दाखेरि एउटामा 5,000 बढ्छ, बेचेर ट्याक्स तिर्दा 3,000 आउँछ, के गर्नुहुन्छ तपाईँ? हेर्दाखेरि टोटलमा मात्र पोर्टफोलियो तपाईँको दिनको 1 लाख बढ्ने होइन र?
बढी देखिन्छ।
तर तपाईँ रियल्ली बेच्न खोज्नुहोस् त, कुनै स्क्रिप्ट बेच्न खोज्नुहोस् त, कहाँ आउँछ र? 5,000 10,000को लागि बेचेर के नै हुन्छ भन्नु त ल। भनेपछि हामीले कसरी सेयर ट्रेडिङ गर्ने होइन, अथवा हामी नर्मली भनिन्छ कि हामी लगानीकर्ताको कुरा चाहिँ हिस्ट्री हेर्नु न तपाईँ, त्यही हाम्रो छिमेकी राष्ट्रमा झुनझुनवालाले एउटा इन्टरभ्यूमा भनेको छ कि मैले एउटा सिङ्गल स्क्रिप्टबाट यत्रो धेरै लेभल बनाएको भनेको छ कि यो रिस्क पनि हो कि सेयर मार्केट भने तपाईँ केही हदसम्म रिस्क पनि लिन सक्नु पऱ्यो कि। यसको लागि पहिला कुरा त हाम्रो नियामक निकायहरू चाहिँ पर्फेक्टली कसैको फेभरमा आउनु हुँदैन क्या। पोलिसी बनाएर हामी कसैलाई प्रफिट नदिउँ, पोलिसी बनाएर कसैलाई व्यापार गर्न लगानी गर्न गाह्रो पनि नबनाइदिउँ कि, हामी न्युट्रली गरौँ। हाम्रो देश नबन्ने होइन, 57 खर्बको जिडिपी त छ नि, हामीलाई ठुलो कुरा त छैन नि त यहाँनिर। त्यति जिडिपीलाई हामीले माथि उकास्नलाई के नै गर्नुपर्छ र? थोरै पनि देखिन्छ हो।
सानो सानो कुरामा खुसी हुने बाटो देखिन्छ नेपाली नागरिक।
तपाईँ लगानीको पनि वातावरण बनाइदिनुहोस् न थोरै। हामी ब्याङ्कको इन्ट्रेस्ट रेटको कन्डिसन के हुन्छ
आज किन चाहँदैन सर? आज बैङ्कमा पैसा थन्किएर बसेको छ, पुँजी लैजानुहोस् लगानी गर्नुहोस् भन्दा लगानी गर्ने लगानी लगाउने मान्छे छैन।
तपाईँ हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् सेयर मार्केटको कुरा त अहिलेसम्म हामी गरिरहेछ होइन।
किन आयो यो अवस्था?
तपाईँ सहकारी हेर्नुहोस् त्यस्तै छ, माइक्रो फाइनेन्स कम्पनीजहरू त्यस्तै अवस्थामा छ। हेर्नुहोस् कुनै सेक्टर यसरी पोजिटिभ छैन जुनमा चाहिँ हाम्रो साधारण जनताहरूलाई लेन्डिङ गर्ने भनेको त यिनै सेक्टर होइन र। यसरी नै ब्याङ्कहरू मर्जर हुँदै गयो भने अबको 10 वर्षमा 10वटा ब्याङ्क रह्यो भने के हुन्छ अवस्था भन्नु त? तपाईँलाई 5 लाख 10 लाख रुपियाँ लोन लिन पनि यदि ब्याङ्कको बोर्ड अफ डिरेक्टर 50जना मान्छे चिन्नुहुन्छ भने पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न कि। हामीले यो कुरा कतिसम्म गर्ने भन्ने कुरा अबको टाइममा हेर्नु पर्दैन। दोस्रो कुरा हेर्नुहोस् न, अस्ति हामीले पोजिटिभली कुरा गरिरहेको छ कि मोनिटरी पोलिसी एक हप्ता सरो रे नयाँ मन्त्री आइसकेपछि भन्छ। वास्तवमा अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई इन्टरभेन गर्नै मिल्दैन। राष्ट्र ब्याङ्क भनेको छुट्टै अटोनोमस संस्था हो, रोक्नै मिल्दैन थियो, उसले पहिल्यै निकाल्नु पर्छ कि। तर हामी सेयर मार्केट बस्यो भनेर रोकेर लगेर सेयर बढ्यो भनेर हामी पोजिटिभली छौँ।
तर यहाँ रोकेर राख्छन्,
तपाईँ अनेस्टली हेर्नुहोस् त, एउटा त्यो गर्नै नमिल्ने काम गरे होइन र?
यो के हुँदो रहेछ सर? यो किन हुँदो रहेछ? यो बुझ्नै नसकिएको कुरा।
होइन पहिला कुरा। अब के भयो भन्दाखेरि अहिलेको त अब गभर्नर मन्त्रीज्यूहरूको फ्रिक्वेन्सी मिल्यो होला, त्यो भएर रोक्नु भयो होला। तर रियालिटीमा हामी सरकारले राष्ट्र ब्याङ्कलाई इन्टरभेन गर्न मिल्दैन कि कहिले पनि। उसले आफ्नो तरिकाले देशको अर्थतन्त्र के हुन्छ त्यसको बेसमा इन्ट्रेस्ट रेट गर्ने, तर पनि इन्ट्रेस्ट रेट र मनी सप्लाई चलाउने हो, मोनिटरी पोलिसीले गर्ने केही पनि होइन, अरू मनी सप्लाई चलाउने। तर हेर्नुहोस् हामीलाई त्यत्तिकै हुइममा धेरै मोनिटरी पोलिसी एकदमै धेरै के भन्छ भन्दाखेरि यो एक्सपान्सनरी आएको छ भनेको छ, तर तपाईँ कुनै इन्स्ट्रुमेन्टै चलाएको छैन, कसरी एक्सपान्सनरी भयो कि? मैले यही कुरा बुझ्न नसकिरहेको। चलाएको इन्स्ट्रुमेन्ट एउटा मात्र छ, ब्याङ्क रेट, त्यो पनि 0.5% घटाएको छ। ब्याङ्क रेट कतिखेर चलाउनुपर्छ भन्दाखेरि ब्याङ्कमा जतिखेर लिक्विडिटी क्राइसिस हुन्छ नि त्यो बेलामा ब्याङ्क रेटको काम त्यहाँ हुन्छ कि। अहिले त ब्याङ्कमा पैसा धेरै छ अनि ब्याङ्क रेट घटाएर मिनिङै छैन नि त्यसको त। अनि हामी एक्सपान्सनरी भन्न त्यो अलिकति मिलेको छैन।
त्यसपछि सुभाष सर, अब जस्तो एउटा कुरा, अर्थमन्त्री वा सरकार परिवर्तन हुने बित्तिकै एउटा त्यो उत्साह देखिन्छ अब सेयर मार्केटतिर, अझ भनौँ न लगानीकर्ताहरूमा। उहाँले भने जस्तै अब अर्थमन्त्री त्यो अब को परिवर्तन हुँदैछ भन्ने त पहिला नै यहाँ त हुन्छ, त्यो रोकेर राख्ने र त्यो बेला नै अब त हरियाली छायो है भन्ने स्थिति आउँछ। यहाँको अनुभव के छ सर, यो किन हुँदो रहेछ?
मार्केट अलिकति सेन्सिटिभ हुन्छ होइन, सानोतिनो कुराहरूमा नि रियाक्ट गर्छ। अझ नेपालको उसमा चाहिँ यो सरकारहरूको परिवर्तन
परिवर्तन हुने बित्तिकै नागरिकको एक दिन भए पनि खुसी दिउँ न।
त्यो अब अर्थमन्त्री जस्तो कुराहरूमा होइन, गभर्नरहरू जस्तो कुरामा चाहिँ ओभर रियाक्ट गर्छ क्या। अहिले उहाँले पनि भन्यो मोनिटरी पोलिसी भनेको खासै मार्केटमा त्यति असर पार्न नहुने थियो होइन, तैपनि यहाँनिर बजेट भन्दा नि मौद्रिक नीति के आउँदैछ भन्ने हामीहरूको लगानीकर्ताहरूको चासो हुन्छ कि। किनकि अब ब्याङ्किङ
हो, मौद्रिक नीति चाहिँ कस्तो आउँदैछ?
सेक्टरको हिस्सा पनि ठुलो छ अनि लोनमै चलेको छ कि मार्केट चाहिँ धेरै जसो हिस्सा चाहिँ लोनमै चल्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ ब्याङ्कबाट चाहिँ अब इन्ट्रेस्ट रेट के होला भन्ने कुराहरू चाहिँ बढी चासो हुन्छ, त्यो स्वाभाविक पनि हो। तर यस्तो कुराहरूमा ओभर रियाक्ट चाहिँ राम्रो हुँदैन क्या। बाहिरको मार्केटमा हेर्छौँ भनेदेखि त्यो कमै हो देखिन्छ होला, तर हाम्रोमा त अलिकति बढी एक्साइटेड हुने, अलिकति प्यानिक भयो भने एकदमै प्यानिक भइदिने, अब चाहिँ बाँकी केही छैन जस्तो तरिकाले रियाक्ट गर्ने कुराहरू हुन्छ। त्यो चाहिँ अर्को एउटा कारण हो। अर्को पनि के कारणले गर्दाखेरि भयो हुन पुग्यो भन्दाखेरि हामी अरू टुल्सहरू पनि छैन कि मैले मार्केट घट्दाखेरि मैले कमाउन सक्छु भन्ने मलाई छैन नि त होइन। यहाँनिर त सर्ट सेलिङहरू पनि छैन होइन, म अलिक बरु एउटा छोटो मार्जिनमा म इन्टरडे गर्छु भन्ने टुल्सहरू पनि दिएको छैन। मलाई मार्केट त बढ्नै पऱ्यो कि, त्यही भएर चाहिँ हामीले मार्केट घट्छ भन्ने सुन्नै चाहँदैनौँ। कसैले भनिहाल्यो भने पनि गाली गर्नेतिर लाग्छ नि त, किनकि जो कमाउने पनि मार्केट बढेको बेला हो, बुल मार्केट बुलिस हुँदै कमाउने हो होइन। त्यही भएर चाहिँ त्यस्तो टुल्सहरू पनि ल्याउन सक्नु पऱ्यो जसले गर्दा चाहिँ मार्केट घट्दा पनि कमाउन सकुन्, त्यसमा चाहिँ धेरै विरोध नआओस् होइन। र भनेदेखि त्यो उसमा चाहिँ अब अर्को पक्षले पनि खेल्न पायो नि त, मार्केट घट्दैछ भनेदेखि अब घट्दाखेरि कमाउनेले पनि पछिले खेल्न त पायो र बढ्दा हुनेले पनि खेल्न पायो, त्यहाँ द्वन्द्व सुरु भएर त्यसले चाहिँ अनि एउटा चाहिँ इक्विलिब्रियम जस्तो बनाइदिन सक्छ होइन। त्यसले गर्दा नि हाम्रो मार्केटमा चाहिँ वान वे मार्केटमा चाहिँ ओभर रियाक्सन चाहिँ देखिन्छ त्यस्तो न्युजहरूमा चाहिँ।
सेयर मार्केटमा टिकिराख्न, बचिराख्नका लागि, नफस्नका लागि त्यो एउटा टुल्स चाहिँ के हुँदो रहेछ सर?
त्यो भनेको टुल्स भनेको स्ट्राटेजी हुन्छ। तपाईँ ट्रेडिङ गर्दैछ भने तपाईँको माइन्डसेट के छ त्यसले नै डिटरमाइन गर्छ। तपाईँको चाहिँ कहिलेकाहीँ हामी क्यासमा पनि बस्न सक्नुपर्ने हुन्छ, त्यसको स्विच गर्न सक्नुपर्ने हुन्छ सेक्टर होइन। त्यसलाई चाहिँ मैले अब बुलभरि चाहिँ त्यो मार्केटमा खेल्छु। अहिले तपाईँ कति सर्ट टर्मको लागि आएका पनि छन् कि मार्केटमा होइन, जुन विष्णु बुल भन्दै आयो होइन, सर्ट टर्म यसमा लगाइदियो, त्यस पछाडि त्यहाँबाट पैसा निकाल्यो, त्यस उनीहरूको त यो इम्पोर्टमा पनि हुन्छ नि त होइन, यो व्यवसायहरूको, त्यसपछि उतापट्टि लाग्यो, त्यस पछाडि अर्को बुम हुन थाल्यो त रियल सेक्टरमा जग्गामा अर्कोमा हाम फाल्यो, त्यो चलिरहने नै हो कि त्यसलाई चाहिँ एकदम नर्मल मान्नुपर्छ फेरि।
अर्कोतिर हाम फाल्यो। अब फेरि विश्लेषकहरू पनि आफ्ना विश्लेषण छन् सर। अब यो अर्थ सम्बन्धीका भनौँ न, अझ सेयर मार्केटतिर त विभिन्न खालका उत्साह पनि बनाइदिने वा निराश पनि बनाउने, अनि साना लगानीकर्ता, सर्वसाधारण साना लगानीकर्ताहरूमा अब कसरी बुझ्ने उहाँहरूले चाहिँ विश्लेषण पनि फरक फरक हुन थाले।
त्यही भएर मैले त भन्दै आएको छु मार्केट सबैको लागि होइन, प्राइमेरी मार्केट हुनसक्ला, सेकेन्डरी मार्केट सबैको लागि हुँदै होइन कि, त्यो कुरा चाहिँ हामीले बुझ्नु
सेकेन्डरी मार्केटका लागि
एक्ज्याक्टली।
होइन, सबैको लागि हुँदै होइन त्यो।
हातै नहाल्नुहोस्।
मेरो लागि हुनसक्ला, तपाईँको लागि नहुनसक्छ त्यो, तपाईँको सेक्टर, तपाईँको त्यो दिमाग, तपाईँको माइन्डसेट त्यो अनुसारको नहुन सक्छ, तपाईँ चल्न सक्नुहुन्न, तपाईँलाई बुलमा चाहिँ एकदम फुरुङ्गो पारिदिन्छ, बेरिसमा फेरि त्यस्तै बनाइदिन सक्छ होइन। तपाईँसँग त्यो स्ट्राटेजी छैन, तपाईँसँग अध्ययन छैन, त्यो अनुसारको चल्न सक्नु हुँदैन भनेदेखि सेकेन्डरी मार्केट तपाईँको लागि होइन। हुन त प्राइमेरी मार्केट पनि होइन, प्राइमेरी मार्केट चाहिँ अलिक सेफ छ होइन। अब यहाँ जसरी कम्पनीहरू आउँछन् होइन, प्राइमेरी मार्केटले पनि फसाउँदैन भन्न चाहिँ सकिँदैन, फसाउन सक्छ, तर प्राइमेरी मार्केटमा पनि डुबेकाहरू छन् होइन। कति कम्पनीहरू डिलिस्टिङ भयो नि त, तिनीहरू प्राइमेरीको सेयर किनेरै बसेकाहरू पनि डुबेका छन् क्या, कम्पनी नै डुबे पछाडि त सके पछाडि त सकेन होइन। सेकेन्डरी मार्केट चाहिँ अलिकति बढी जोखिम हो। त्यो भएर चाहिँ मार्केट हामीले हाम्रो परिभाषा चाहिँ फरक छ कि, हामीले चाहिँ मार्केट चाहिँ सबैको लागि हो, सबैलाई ल्याउनुपर्छ, यसलाई फैलाउनुपर्छ, यो वित्तीय शिक्षा दिनुपर्छ, गाउँ गाउँमा जानुपर्छ भनेको छ नि, एकदम रङ कन्सेप्ट हो।
जोड्नुपर्छ, यो आउनुपर्छ।
गाउँ गाउँमा जाने होइन, उनीहरूलाई चाहिँ कसरी चाहिँ यो मार्केट के भन्ने कुरा चाहिँ एउटा आधार चाहिँ बनाइदिनुपर्छ होइन। जो इन्ट्रेस्ट छ त्यो आउने मात्रै के, हामी जाने होइन, उनीहरू आफै आउने एउटा ठाउँ चाहिँ हुनुपर्छ। मैले मार्केट बुझ्नुपर्ने कहाँ आउने भन्ने कुरा सहज हुनुपर्छ। हामी चाहिँ यो उनीहरूलाई पनि जसलाई पनि लिएर आएर चाहिँ मार्केटमा चाहिँ ल्याउँदा मार्केटको विकास भन्दा पनि त्यसले चाहिँ झनै ठुलो चाहिँ एउटा क्षति बनाउन सक्छ, त्यसमा हामी सजग हुनुपर्छ।
जस्तो ठुला लगानीकर्ताको चेपुवामा अब साना लगानीकर्ताहरू पनि परेको भन्ने कुरा बेला बेलामा आइरहन्छ, यो सत्य हो सर? के सत्यता छ?
सत्य हो, मार्केट त्यही हो, सेकेन्डरी मार्केट त्यही हो नि। सेकेन्डरी मार्केट जहिले पनि बिग मनीले स्मार्ट मनी भनिन्छ त्यसलाई होइन, स्मार्ट मनीले रिटेलरलाई चाहिँ खाने नि, ऊ ठुलो माछा हो भनेदेखि सानो माछालाई त उसले त निल्ने नि हो।
अनि त्यो आफ्नै तरिकाले ढल्किने स्थिति पनि आउँछ आज,
आफ्नै सबैको आफ्नो रणनीति त भइहाल्छ होइन। यो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि म्यानिपुलेट
स्वार्थ जोडिन्छ होला नि त यसमा पनि त। अब ठुला लगानीकर्ताहरूको स्वार्थमा आज सानाले त लगानी फस्ने त सिद्धियो,
जोडिन्छ, स्वार्थ, त्यो स्वार्थ जोडिन्छ। उनीहरूले कुनै न कुनै तरिकाले आफूले किनेको स्टक बढोस्, रिटेलर अहिले कसले किनिदिनु पऱ्यो भन्दा सानाले किनिदिनु पऱ्यो होइन। उसले एउटा लेभलसम्म त उसले लैजान्छ, त्यसमा त अरूकोलाई आकर्षण देखाउनको लागि एउटा लेभलसम्म पुऱ्याइसकेपछि त्यो एउटा नेक्स्ट लेभलमा लाने भनेको जहिले पनि रिटेलरले हुन्छ क्या। त्यो भनेको चाहिँ उसको डिस्ट्रिब्युसन सुरु हुन्छ त्यहाँबाट चाहिँ, भनेपछि उसले चाहिँ एउटा आकर्षण देखाउन लागि एउटा लेभलसम्म उसले आफैले किन्दै त्यहाँसम्म पुऱ्याउँछ। त्यस पछाडिको माथिल्लो लेभलमा लगिसके पछाडि चाहिँ उसले चाहिँ छर्ने काम गर्छ होइन। स्वार्थ बिना स्वार्थ त मार्केटमा त कोही पनि आउँदैन नि। त्यो साना पनि कमाउँछु भनेर आएको हुन्, सानाले के सोच्छ भन्दाखेरि म ठुलाले बढाइदिन्छ र म कमाउँछु भनेर सोचेर आएका हुन्छन्। त्यो ठुलो भ्रम हो। ठुलाले बढाइदिन्छ अनि म कमाउँछु भनेर बढाउने त ठुलाले नै हो, तर ऊ सँगसँगै बग्न सक्छ कि सक्दैन भन्ने मात्र हो। किनकि ऊ जहिले पनि बटममा किन्न खोज्छ र टुप्पोमा बेच्न
खोजिरहेको हुन्छ।
खोजिरहेको हुन्छ। तर उसलाई थाहा हुन्छ, उसलाई चाहिँ बिग मनीलाई चाहिँ कहाँसम्म लाँदाखेरि चाहिँ यो चाहिँ मैले बेच्न सक्छु भन्ने थाहा हुन्छ। उसले त्योभन्दा अगाडि डिसिसन लिइदिन्छ र त्यहाँबाट अगाडि नै फालिदिन थाल्छ भनेदेखि त त्यो ऊ त सानो त हेराहेरी पर्न सक्छ। त्यो हिसाबले त ठुलाले नै चलाउने मार्केट भनेको, सेकेन्डरी मार्केट भनेको यो कतिलाई मन पनि पर्दैन होइन, ठुलाले चलाउने हो, ठुलासँगै बग्ने हो।
अब कस्ताले लगानी गर्ने त्यसो भए सर? अब अन्तिमतिर छौँ भनौँ न, अब यो लगानी कस्ताले गर्ने र यो जुन खाडल छ यो ठुला र साना बिचको यो पुर्ने अवस्था यो नियामक निकायहरूले यसमा हात हाल्ने अवस्था छैन।
त्यो त हात हालेर सम्भवै छैन, मार्केट चल्दैन।
त्यो केही न केही तरिकाले चाहिँ कम गर्न चाहिँ लाग्नुपर्छ, नियमन निकायले त्यतिकै छोडिदिनु मिल्दैन होइन। त्यो चलखेल छ र त्यहाँनिर बढी म्यानिपुलेसन छ भनेदेखि चाहिँ गर्नु पऱ्यो होइन। ठुलाले चाहिँ यतिभन्दा बढी लगानी गर्न पाइँदैन भनेर भन्न मिलेन नि त। उसलाई मन लागेको कम्पनीलाई रिस्क लिन चाहन्छ भने उसले पायो।
गर्न पायो।
मैले कुनै कम्पनी लो क्याप छ, मैले चाहिँ यसको चाहिँ म यति हिस्सा लिन पाउँछु भनेदेखि मसँग पैसा पुँजी छ भनेदेखि मैले किन नपाउने? पाउँछ त, कि बनाउनु पऱ्यो कानुन होइन, योभन्दा लिन पाइएन भनेर भन्नु पऱ्यो होइन। त्यो हिसाबले हो। तर अरू अब लगानीको लागि चाहिँ मैले अघि पनि भनेँ होइन, अब साना भनौँ अथवा नयाँ भनौँ, उनीहरूले चाहिँ तपाईँले मार्केट बुझ्नु हुँदैन। जति कुराहरू मैले भनेको कुराहरू तपाईँ कन्फ्युजनमा छ हुनुहुन्छ भने मार्केट तपाईँको लागि होइन। कति कुराहरू
त्यसमा यहाँले सुरुमा पनि भन्नुभएको थियो अहिले तत्काल आत्तिनुपर्ने यो करेक्सन हो भनिरहँदाखेरि अब यो सरकार पनि नयाँ छ, दुईटा ठुला पार्टी एक ठाउँमा आएका छन्, आशा चाहिँ छ कि के छ?
आशा छ होइन, बुल भनेको एकैचोटि टप लाग्ने कुरा पनि हुँदैन। त्यसरी जसरी बढेको छ त्यसरी घट्न सक्छ। छोटो समयमा बढ्छ भने बुलको टार्गेट धेरै माथि हुँदैन कि फेरि यो 2-3 वर्ष 4-5 वर्ष पनि लाग्न सक्छ। बाहिरको मार्केट हेर्छौँ भने दसौँ वर्षसम्म बुलमा लागेका पनि छन्। तपाईँको इन्डियाको मार्केट हेर्नुहोस् होइन, उनीहरू दसौँ वर्ष हामी बियर भन्ने सुनेकै छैन। उनीहरू मार्केट एकदम सस्टेनेबल तरिकाले उनीहरूको इकोनोमिक ग्रोथ पनि त्यही अनुसारले बगिरहेको पनि छ। त्यो भनेको अहिले तत्कालैको लागि तपाईँलाई केही समय प्यानिक बनाउन सक्छ, किनकि बढेको मार्केट हो। तपाईँले अलिकति लामो समयको लागि सोच्नु भएको छ भनेदेखि चाहिँ आत्तिनु पर्दैन, धैर्य पनि राख्नु पऱ्यो।
धैर्यता राख्नुहोस्,
तर म बुल नेपालको मार्केटमा चाहिँ तपाईँको एउटा सानोतिनो कुराहरूमा पनि ओभर रियाक्ट गर्ने हिसाबले चाहिँ म वर्षौँसम्म होल्ड गर्छु होइन। बाहिरको जुन कथा कहानी हामी वारेन बफेटको कुरा कहानी सुन्छ नि, त्यो कहानी सुनेर पनि नबस्नुहोस्, बेला बेलामा चाहिँ निस्किने गर्नुहोस्।
राख्न पनि सक्छु म भने जस्तो। ज्ञानेन्द्र सर, अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? जस्तो अब यो आर्थिक हिसाबले पनि अहिले पनि हामीले कुरा गऱ्यौँ, आम नागरिकहरूमा जुन निराशा छ, अब यो चिर्ने बाटो अब त्यही राज्यसँग जोडिन्छ, सरकारसँग जोडिन्छ। अब काङ्ग्रेस एमाले एक ठाउँमा आइसके पश्चात यो अस्थिरता सबैतिर भयो, अब स्थायित्व दिने हो, अब स्थिरता दिने हो भनेर उहाँहरू आउनु भएको छ। दिन सकिने बाटो छ, उहाँहरू एक ठाउँमा हुनुहुन्छ कि अब फेरि कुन दिन सरकार ढल्ने हो, कुर्सी हल्लिने हो?
अब यो त पोलिटिकल कुरा भयो होइन, जुनसुकै बेला पनि चेन्ज हुन्छ र हामी नर्मली के पनि भन्न थालिसक्यौँ भने नयाँ कोलुजन आउने बित्तिकै अब यो 3 महिनाको लागि हो, 1 महिनाको लागि हो, हामी भनिरहेको पनि हुनसक्छ।
अबको प्रधानमन्त्री को हो, अर्थमन्त्री को हो,
अबको प्रधानमन्त्रीको हो, यो कुराहरू भइरहेछ होइन। अब यसलाई थोरै मार्केटमा हामी हेर्ने हो भने, लगानीको तरिकाले सोच्ने हो भने चाहिँ थोरै पोजिटिभली लिन सकिन्छ। तर लगानी भन्ने कुरा चाहिँ के हुने रहेछ भन्दाखेरि हामी आज के हो भन्ने कुरा हामी यत्तिकै भएको होइन कि हाम्रो सोसाइटी के थियो, हाम्रो हजुरबा के हुनुहुन्थ्यो, बुवा के हुनुहुन्थ्यो, यसरी हामी यहाँसम्म आएको हो नि त जेनेरेसनले गर्दा।
हाम्रो जेनेरेसनले के के
एक्ज्याक्टली लगानी पनि हाम्रो सोसाइटीले कसरी हामीलाई गाइड गर्छ भन्ने कुराले पनि कि तपाईँ बिजनेस माइन्ड हुनुहुन्छ भनेदेखि त्यही कुरा जुन अघिले उहाँले भन्नुभएको एउटा कुरो मलाई एक्ज्याक्टली एकदम मन परेको कुरा के भन्दाखेरि सबैजनाको लागि सेयर मार्केट होइन, तपाईँहरू नआउनुहोस् जो सक्नुहुन्न वास्तवमा होइन।
होइन,
अनि हाम्रो चाहिँ ट्रेन्ड कस्तो छ भन्नुहुन्छ भने जब मार्केट बुल हुन थाल्छ अनि हामी फुरुङ्ग भन्दा पनि तपाईँलाई के छ भने दिनमा यति 1 लाखले बढ्यो, 2 लाखले बढ्यो, 5 लाखले बढ्यो भन्दै बेच्न पनि नसक्ने, अनि त्यो बढेको खुसीले निदाउन पनि नसक्ने, अनि जब घट्छ फेरि त्यसरी नै यतिले घट्यो यतिले घट्यो भन्ने तनावमा हुने, त्यो बेच्न पनि नसक्ने फेरि निदाउन पनि नसक्ने, यो खालको हाम्रो सिचुएसन छ कि वास्तवमा।
बुल हुँदाखेरि फुरुङ्ग हुने स्थिति।
त्यही भएर ठुलाले म्यानिपुलेसन गर्ने कुरा वास्तवमा तपाईँलाई थाहा छ सेयर मार्केटको जुन बिग प्लेयर भन्छ जसलाई हामीले, उनीहरूले बुलको टाइममा भन्दा पनि त्यो घटेको टाइममा डाउन भएको सिचुएसनमा हेर्नुहोस् न, 1800 हुँदाखेरिको लास्ट 6 महिनाको तपाईँ हेर्नुभयो भने पर्टिकुलर कुनै कम्पनी एकैचोटि अरू सब मार्केट डाउन छ, एउटा कम्पनी बढिरहेछ, अनि उसले एउटा सर्टेन मान्छेले फेरि कमाउँछ अनि फेरि त्यो घट्छ, त्यस पछाडि अर्को कम्पनी बढ्छ। तपाईँ हेर्न सक्नुहुन्छ, ट्रेड हिस्ट्री हेर्नुहोस्, यसरी नै बढाउँदै उनीहरूले कमाइरहेको छ। नेपालको डाउनको सिचुएसन अथवा 1800देखि 2200को खेल्दाखेरिको सिचुएसनमा हेर्नुहोस्, कुनै एउटा कम्पनी आज 200मा किनेछ भने ऊ 700मा पुगेर उसले आफ्नो इन्कम जेनेरेट गरिरहेको हुन्छ कि। तर डुब्ने को भन्दा अल्टिमेटली साना लगानीकर्ता। बुझ्नुहोस् राम्रोसँग अनि मात्र लगानी गर्नुहोस्। अब देशमा झट्टै हेर्दाखेरि त अब दुई ठुला पार्टी भएकोले अहिलेसम्म हामी पोजिटिभली सोचौँ, त्यति मात्र।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो यो महत्त्वपूर्ण समय दिनुभयो, दुवैजनालाई thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको समय हामीसँग हुनुहुन्थ्यो ज्ञानेन्द्र अधिकारी अर्थविद् र यसै गरी सेयर मार्केट सम्बन्धीका जानकार लगानीकर्ता सुभाष चन्द्र ढुङ्गाना। उहाँसँग गरिएको यो महत्त्वपूर्ण बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।